केही महिनादेखि यौन सम्पर्कपछि गन्ध आउने, सेतो पानी चाहिँ डिस्चार्ज हुने र कहिलेकाहीँ तलको भाग चाहिँ पोल्छ, के यो यौन सङ्क्रमण सम्बन्धी समस्या हो त भन्नुभएको छ डाक्टर साहब।
हजुर, अब महिलाहरूमा सेतो पानी बग्ने, तल्लो पेट दुख्ने, यौनाङ्ग चिलाउने अनि अस्वाभाविक रूपमा गन्ध आउने, यी सबै लक्षणहरू चाहिँ कीटाणुको प्रभावले गर्दा हुन्छ।
हजुर,
यहाँनिर के चाहिँ प्रश्न हुनुपर्छ भने सेतो पानी बग्ने भन्नाले त्यो सधैँ सबैको चौलानी जस्तै पानी नै बग्नुपर्छ भन्ने चाहिँ छैन। त्यो दही जस्तो जमेको पनि आउन सक्छ, अथवा सिँगान जस्तो चिप्लो पनि आउन सक्छ, अथवा फाटेको दुध जस्तो छोक्रा छोक्रा हुने गरी पनि आउन सक्छ। यी सबैलाई हामीले सजिलो भाषामा सजिलो शब्दमा भन्दा सेतो पानी बग्ने भन्ने गर्छौँ।
सेतो पानी हजुर,
यो सबै खालका डिस्चार्जहरू एबनर्मल नै हुन्, ती सबै समस्या नै हुन्। अब यी समस्या गराउने भनेको कीटाणुले हो। अब यस्ता कीटाणुहरू आउने स्रोत चाहिँ फरक फरक हुन सक्छन्। उहाँले अनुमान गर्नुभएको जस्तै यौन सम्पर्कबाट पनि हुन सक्छ। यौन सम्पर्कबाट मात्रै सर्ने पनि कैयौँ कीटाणुहरू छन् जसले यस्ता लक्षणहरू देखाउन सक्छन्। तर त्यो बाहेक यही वातावरणमै भएका, यही हावा पानीमै भएका कतिपय कीटाणुहरू छन् जसले सजिलो वातावरण बन्यो भने हाम्रो शरीरमा उसले फैलिने फस्टाउने वातावरण पायो भने चाहिँ इन्फेक्सन गराउने चान्स हुन्छ। त्यस्ता किसिमका कीटाणुहरू पनि हुन्छन्। भन्नुको मतलब यौन सम्पर्क नै हुनुपर्छ भन्ने पनि छैन यस्तो लक्षण हुनको लागि।
भन्ने छैन।
र अझ कतिपय कीटाणुहरू हाम्रै शरीरको कुनै पनि भागमा साइलेन्टली रहने र बेला बखत दुःख दिने किसिमका पनि हुन्छन्। यसरी चाहिँ कीटाणुको स्रोतहरू फरक फरक हुन्छ र कीटाणु अनुसारले उपचार पनि फरक फरक पर्छ। कसै कसैलाई केही दिनकै औषधिले पनि समाधान हुन्छ भने कसै कसैलाई लामो समय औषधि गर्नुपर्ने पनि हुनसक्छ। उपचारमा पनि विभिन्नता छ। अब यसमा कसरी समाधान गर्ने त भन्दा पहिले सुरुमा चाहिँ कस्तो किसिमको कीटाणु हो भनेर चाहिँ जाँच गर्नुपर्ने हुन्छ।
कीटाणु हजुर,
कीटाणुको प्रकृति अनुसारको औषधि नै फरक पर्छ र कीटाणु पहिचान गरेर त्यो कीटाणुलाई कति समय औषधि गर्नु आवश्यक हुन्छ सोही अनुसारले उपचार गरेपछि यो समस्या समाधान हुने हो। र विवाहितहरूको हकमा श्रीमान श्रीमती दुवैजनाले र विवाहित नभएर पनि कोही सेक्स पार्टनर भएकाहरूको केसमा सेक्स पार्टनरले पनि सँगै उपचार गर्नु जरुरी हुन्छ। नत्र भने एकजनाको यौनाङ्गभित्र रहेको कीटाणुहरू क्लियर भए तापनि अर्को पार्टनरमा त्यो कीटाणु स्वाभाविक रूपमा गएको हुन्छ। पार्टनरलाई लक्षण देखाउनुपर्छ भन्ने जरुरी छैन। लक्षण नदेखाइकन पनि कीटाणु यौनाङ्गमा टाँसिएर रहन्छ। अब पार्टनरबाट फेरि आफूलाई आउन सक्छ। त्यो हिसाबले चाहिँ दुवैजनाले सँगै उपचार गर्नु एकदमै जरुरी हुन्छ। र अब यस्ता समस्याहरूबाट बारम्बार भइराख्ने अवस्थाबाट जोगिनको लागि चाहिँ असुरक्षित यौन सम्पर्क नगर्ने, पार्टनर एकजनासँग मात्रै यौन सम्पर्क गर्ने र अनि यौनाङ्ग सफा राख्ने। यौनाङ्ग चाहिँ सफा गर्दाखेरि साबुन प्रयोग गर्नु राम्रो मानिँदैन। त्यसकारणले पानी मात्रैले सफा गर्ने र सफा गरेपछि सुक्खा बनाइहाल्नु पनि उत्तिकै जरुरी छ। कतिपयको बानी हुन्छ पिसाब फेरेपछि अथवा बारम्बार चाहिँ यौनाङ्ग पखालिराख्ने बानी हुन्छ, त्यो पनि गलत हो। धेरैचोटि पखाल्नु पनि राम्रो मानिँदैन। दिनमा एक या दुई पटक यौनाङ्ग सफा गर्ने र तत्कालै टिस्यु पेपरले अथवा कपडाले पुछेर सुक्खा बनाउने, यति गर्ने हो भने चाहिँ यस्ता समस्याले बारम्बार चाहिँ दुःख दिँदैन।
सर, मैले यसैसँग जोडी अर्को प्रश्न नि यस्तै खालको छ डाक्टर साहब।
हजुर,
उहाँको नाम चाहिँ कृष्ण, उमेर 40, विराटनगरबाट भन्नुभएको छ। उहाँको श्रीमती चाहिँ 36 वर्षको हुनुभयो। बारम्बार पिसाब पोल्ने समस्या हुन्छ, यौन सम्पर्कपछि अझ बढी पोल्छ, धेरै पटक टेस्ट गर्दा केही देखिएन, यो कस्तो समस्या होला र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नुभएको छ डाक्टर साहब।
पिसाब पोल्ने समस्या चाहिँ धेरै किसिमका कारणले हुन्छन्। प्रायःजसो पिसाब नलीमै इन्फेक्सन भएर हुन्छ भने कतिपयको अब पिसाब नली साँघुरो हुने कारणले, पानीको कमीले, होइन, कसैको चाहिँ किडनीमा स्टोन भएको कारणले गर्दाखेरि पनि पोलिराखेको पाइन्छ।
कमीले।
कोही कोहीलाई चाहिँ ध्यान निरन्तर यौनाङ्गमा ध्यान गएर, यो चाहिँ कस्तो अवस्थामा हुन्छ भने यौन रोग सर्यो कि भन्ने मनमा शङ्का लाग्यो भने निरन्तर आफ्नो पिसाब नलीतिर ध्यान गइराख्छ र त्यसले गर्दा त्यहाँ चाहिँ अस्वाभाविक रूपमा पोलेको अनुभव हुने पनि गर्छ। अब यो चाहिँ अलिक कमै मात्रामा हुने गर्छ यस्तो मनोवैज्ञानिक कुराहरू चाहिँ, तर प्रायःजसो चाहिँ इन्फेक्सनको कारणले गर्दा हुन्छ। अब इन्फेक्सन पिसाब नलीमै हुनुपर्छ भन्ने पनि छैन। यौनाङ्गभित्र जुन योनिमार्ग भेजिनल इन्फेक्सनहरूले अथवा पाठेघरमा इन्फेक्सन भएर पनि पिसाबमा पोल्ने लक्षणहरू पनि कतिपयको देखिन्छ। किन भन्दा पिसाब नली र जुन भेजिनल ट्युब दुईटा टाँसिएको हुन्छ, एकापट्टिको लक्षण अर्कोपट्टि फिल हुनुलाई पनि अनौठो मानिँदैन, यो एउटा नर्मल नै प्रक्रिया हो। कहिलेकाहीँ एकातिरको समस्या अर्कोतिर फिल हुनसक्छ। प्रायः हामीले यो कुनै इन्फेक्सनहरूमा दुखाइहरूमा चाहिँ नोटिस गरिराख्ने कुरा हो कि सँगै भएको अङ्गमा चाहिँ एकातिरको समस्याले अर्कोतिर पनि लक्षण देखाउन सक्ने हुन्छ। अब उहाँको केसमा पनि त्यही हो, कीटाणुको पहिचान गर्नु पर्यो। अब कीटाणु बाहेक अन्य प्रसङ्गमा पनि मैले जुन भने, अब त्यस अनुसारले पानी प्रशस्त पिउने गर्नुपर्छ अनि केही जाँचहरू पनि गर्नु आवश्यक हुन्छ। अब कतै स्टोनहरू भएको छ कि त्यो विशेष जाँचहरू पनि गर्नुपर्ने हुन्छ। अनि अब कारण पत्ता लगाएरै समाधान गर्दाखेरि चाहिँ त्यसको जरैदेखि समाधान गर्न सकिन्छ।